So alright everyone, good morning from Chandigarh. अब I just woke up हैन। म सानोतिनो राइडमा जाँदैछु यसो बिहानको मर्निङ भ्यू हेर्नको लागि, साथै हजुरहरूलाई पनि देखाउँछु भनेर म भर्खर घरबाट निस्किँदैछु। होप सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु साथीहरू। भ्लगहरू राखिरहेको छु, के कस्तो लाग्छ माया देखाइदिनु होला। त्यही भन्दै अब यसो गाडी निकाल्नु पऱ्यो बाहिर। त्यस्तै छ केटा हो, गाह्रो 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 सेट। बाइक मैले अझै कोल्ड स्टार्ट पनि गरेको छैन, भर्खर गर्ने हो। अब एकचोटि धुनु पनि पर्ने छ। हिजो अस्ति बाइक चलाएँ दुई तिन दिन चलाउँदाखेरि गाडी फोहोर भएको छ, लास्टै गएर धुनुपर्छ। ल राइड हान्छु अनि त्यसपछि धोएर पनि एकचोटि आउनु पर्ला भन्ने सोचिरहेको छु। अनि त्यसपछि आएर खानासाना खानुपर्छ। त्यस्तै छ केटा हो। हजुर हेलो, के गर्दैछ सुरज दर? अब म चाहिँ यसो जाँदैछु, गाडी स्टार्ट त भयो। सो राइट, क्यामेरा एङ्गलहरू के कस्तो आइरहेछ? हिजो घर गएको थिएँ अनि घर गएर फर्केर पनि आयो अनि आउनुलाई, अनि क्यामेरा एङ्गलहरू पनि राम्रोसँग सेट गर्दैछु। टाइम टाइममा उस पनि भइरहेको छैन, त्यही भएर अब म निस्किनु पर्ने हुन्छ। ए नमस्ते सर, बाबा आउनुलाई नि खै चप्पल पो खस्छ त हो के साह्रो गाह्रो, चप्पल खसेर बिजोग भयो साथीहरू। हाम्रो छिमेकी जुन चाहिँ भर्खर आउनुभएको छिमेकी सर हुनुहुन्छ, के भन्ने हामी छिमेकी टिचर हो अल एबाउट। म चाहिँ हो राइड हान्दै अब कहाँ जान्छु भनेपछि मेरो टुङ्गो त छैन, तर म जहाँसम्म बजार हुँदै यता माथि विद्युत अफिसतिर जान्छु होला। अहिले चाहिँ कोही छैन। बिहानको मर्निङ भ्यूसँगै हाम्रो दाइ कहाँ जानुभयो? ल त्यही नै हो केटा। ल अब बजारको एक राइड हान्नु पऱ्यो अनि थोरै धेरै बजारको नि क्लिपहरू पनि खिच्नु पऱ्यो भन्ने सोचिरहेको छु। Let's see अब कस्तो हुन्छ होइन, सकेसम्म यहाँ भएको भ्यूहरू प्लस हुन्छ नि त्यहाँको मोमेन्टहरू देखाउनु ट्राई गर्छु भन्ने सोचिरहेको छु। यहाँ त्यस्तै हो केटा, बाइक यार लाउड छ यार, सिट। धेरै भगाएको त हुन्न, अब के गर्नु यार, धेरै भगाएको हुन्न, त्यत्तिकै लाउड भइरहेको क्या आवाज, बाइकको साउन्डै लाउड छ। अब कसलाई के दोष दिनु भन्नु त, गाह्रो छ नि यार केटा। ल ल झन् यो टर्निङमा त्यस्तो गाडीहरू अलि रिक्स आउनु नै भने त्यो यो टर्निङमा नि अलिक ख्याल चाहिँ गर्नुपर्छ। तर म एक राइड चाहिँ यता बिहारा साइड जान सक्छु जस्तो लागिरहेछ, किनकि यता बिहारा साइड यसो बाटो कस्तो, बाटो ठिक छ, अनि बाटो त यता माथितिर विद्युत अफिस साइड पनि ठिक छ सनलाई। आमाम कति धुलो उडाएर। जस्ट राइड विथ बाइक है गाइजहरू। बिहान बिहान राइड गर्नुको मजा नै छुट्टै छ साथीहरू। भर्खर उठेको थिएँ, उठेर अब टक्क एक राइड हानेपछि बल्ल शरीर हल्का हुन्छ कि फिल बेटर हुन्छ। त्यही भएर म बाइक चलाउन आएको छु यतातिर। नाइस, एक राइड यता बिहान नहान्दासम्म त शरीर हल्कै हुन्न क्या फेरि। बिहान बिहान उठेर थ्रोटल बढाउनु पायो भने बल्ल बढाउँछ कि। धेरै पर नजाउँ, उता चौकीहरू पनि छ, फेरि अलि मिरर सिरर छैन अनि हल्का आइपर्न सक्छ भन्ने कुरा हो। यति भएपछि लगभग तपाईँको 400-500 मिटर हान्ने हो। अब उता ब्याग जाँदा नि हानिन्छ यसो, अनि त्यसपछि यति भएपछि आजको लागि मर्निङ रेप पुग्छ के। ओ नसक्नु केटा हो, गाह्रो। ल हावाले औडा हान्छ यार, के गर्ने यार, बटार्न त मजा आउँछ। वाह, चार गियरले यस्तो हान्छ नि, 3 गियर र 4 गियर त यस्तो भेजा जान्छ कि। ल ल माथितिर जान्छु म चाहिँ अहिले चाहिँ। यहाँबाट यत्तिकै नै थोरै रेप गरेर मजा आयो। अब अलि उकालो छ। अरूभन्दा नि दिनको होइन, पहिलो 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 राइड हुन्छ नि, त्यो पहिलो राइड जतिको त मजाको त केही हुन्न होइन। तर गाडी बफ हुन्छ यार, पिकअप नमिलाइदिएको छोडिदिएको, हात छोड्दै थियो यति उकालो हात छोडिदिएको त कहाँ 3-4 गियरमा थियो होला। अनि म के भन्दै थिएँ, बिहानको के फर्स्ट राइड भनेको नि होइन यति दामी हुन्छ कि है, यति मजा आउँछ कि सुकुन के आटो दामी भएपछि त राइड त यसै मजा आउँछ कि सो त। ल बिहानको अहिले 8 बजी, 8 बज्न लागेको छ, 8 बज्नलाई 5 मिनट छ, 8 हो कि 7 बज्न लाग्यो, 8 बज्न लाग्यो, 8 बज्नलाई 5 मिनट छ साथीहरू। अहिले चाहिँ म यसो माथितिर राइडको लागि निस्किँदैछु, प्लस माथि गएर यसो चिया नास्ता गरेर म झर्छु होला घर। तपाईँहरूलाई थोरै धेरै आजको बिहानको मर्निङ भ्लगसँगै थोरै मोटो भ्लगसँगै तपाईँहरूलाई अगाडि एउटा भिडियो बनाइदिउँ भनेर यार, त्यही नै हो। नाइस, मजा आयो यार, हल्का फिल हुन्छ कि बाइक चलाएपछि त, बाइक चलाउनुको मजा नि त्यही त हो नि यार, होइन र। ल मैले चाहिँ अहिले सन्धिखर्को यहीँ माथितिर विद्युत अफिस माथितिरको ढुङ्गेतिर ल्याइसकेको छु। ए जस्ट म यहाँ ढुङ्गे देउरालीमा जस्ट लाइक अब यत्रो म त हजुरलाई अब बाइक कुदाएर त देखाएँ होइन, अनि बाइकको पर्सपेक्टिभ पनि देखाउँ भनेर है। ए यो बाइक चाहिँ, यो बाइकको बारेमा नि हल्का मैले एउटा मेरो ओन ओपिनियनवाला हुन्छ नि त, रिभ्यू खालको बनाउँछु भन्ने सोचिरहेको छु। तपाईँले कमेन्ट गर्नु न कस्तो लाग्छ कुन्नि होइन, म अवश्य बनाउँछु बनाउनुलाई। त्यही नै यो गाडी चाहिँ, यो चाहिँ ड्युक 200 BS4 model हो। यो चाहिँ मैले चाहिँ सेकेन्ड ह्यान्ड लिएको थिएँ यो चाहिँ यो गाडी। अनि यसको पावर पिकअप पर्फर्मेन्स जो सबै आफ्नो ओपिनियन छ। तपाईँहरूलाई भिडियो चाहियो भने भन्नु न, म गर्छु। त्यही नै हो। ल अहिलेलाई यति नै गरौँ, भ्लग धेरै लामो नबनाऊ, अहिले छोटो मिठो भ्लग प्लस थोरै फन भ्लग हो यो। म चाहिँ अब यसो माथितिर गएर गर्छु, अनि त्यही नै हो। ल love you guys, I love you everyone, lots of love, lots of love.